बाटो हेर्नुहोस् त, क्या चिप्लो भइरहेछ। ओके, सो यो चाहिँ जोरबङ्गला र 3 माइलको बिचको ठाउँ हो। यो ठाउँबाट यता दार्जिलिङ बजारहरू, लेबोङको स्टेडियमहरू, अनि दिन खुलेको बेलामा चाहिँ कञ्चनजङ्घा पनि देख्छ। अहिले पनि हल्का चाहिँ देखिरहेछ, त्यस्तो क्लियर होइन त, देख्नु चाहिँ देख्दैछ। ओके, सो म चाहिँ यहाँ के गर्दैछु भन्दाखेरि चाहिँ आज कस्तो चिसो पनि छ हुनु चाहिँ। म चाहिँ ट्राभल गर्दैछु कालेबुङ। मैले लास्ट एउटा भ्लगमा भनेको पनि थिएँ कि मन्डेदेखि चाहिँ म कालेबुङ टुर गर्छु भनेर। सो आजदेखि चाहिँ म कालिम्पोङ टुर गर्नेछु। अनि आज चाहिँ पक्का यहाँ चाहिँ चिसो फिल भइरहेछ मलाई। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको युट्युब च्यानलमा। म चाहिँ सागर तपाईँसँग छ फेरिको भिडियो। के भयो तर भन्दाखेरि चाहिँ जुन प्रकारले मैले कालिम्पोङ टुरलाई सेड्युल गरेको थिएँ त्यसै हिसाबले चाहिँ यो टुर हुने छैन, किनकि जोसँग मैले प्लान गरेको थिएँ उहाँ चाहिँ बिजी हुनुभएको छ। सो त्यसले गर्दामा चाहिँ यो टुर चाहिँ अब म आवारा टुर गरिदिन्छु है। एक दुईवटा ठाउँ सोचेर गएको छु, अब जे भए पनि अब गर्नैपर्छ टुर त होइन। सो त्यो ठाउँहरू चाहिँ योपालि म जान्छु, किनकि धेरै अगाडिदेखि मैले साँचेको काम हो, त्यो ठाउँहरू जानु इच्छा थियो है। सो मौकामा होइन योपालि कालिम्पोङ आएर चाहिँ म त्यो दुईवटा ठाउँ चाहिँ जान्छु भनेर सोचेको छु। Let's see हुन्छ या हुँदैन, अनि तपाईँहरूले हेर्न पाउनुहुनेछ भ्लगको माध्यमबाट है त। ओके, अब चाहिँ मोटो भ्लग गर्नुपर्छ। कस्तो चिसो छ आज चाहिँ आम्बो। फेरि मैले आफ्टरनुन सुरु गरेको नि त यात्रा पनि। आज चाहिँ म कालिम्पोङ नानाकोमा बस्ने एनिवे, सो त्यसले गर्दामा चाहिँ बिस्तारै गएको नि त। तर भोलि यो टुरभरि सायद म नानाकोमै हुन्छ होला, किनकि म जुन जुन ठाउँ मैले सोचेको छु त्यो ठाउँहरू पुगेर फर्किन सक्ने ठाउँहरू छ नि त कालिम्पोङको। सो तपाईँहरू हेर्नु होला, तपाईँहरूलाई I hope कि योपालिको यो टुरमा म राम्रो राम्रो ठाउँहरू देखाउन पाऊँ है त। अम्बो पक्का माघको चिसो हुन्छ नि, फिल भइरहेको छ, चिप्लो हुन्छ नि त यस्तोमा चाहिँ कि राइड गर्नु चाहिँ अलिक गाह्रो हुन्छ, जोगिनुपर्छ विशेष गरेर राइडर्सहरू चाहिँ। सो आशा गर्छु जसले पनि मलाई हेर्दै हुनुहुन्छ, जसले पनि मलाई सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। अनि 25 यो जुन साल छ, साल एकदमै तपाईँहरूको राम्रो बितिरहेको छ है। ल यस्तोमा चाहिँ खास के हुन्छ भन्दाखेरि चाहिँ टायर चिप्लिन्छ कि लड्ने खतरा हुन्छ, अन्त ब्रेक त छुनै हुँदैन क्या यस्तोमा। जति सक्दो स्लो बरु ठुलो गियरमा कुद्नुपर्छ। यो 6 माइलहरूसम्म चाहिँ यस्तै भेटिन्छ, त्यहाँदेखि चाहिँ ठ्याक्कै ओह्रालो फेरि गरम गरम हुँदै भेट्छ। टिस्टा त निकै गरम हुन्छ, कालिम्पोङ त दार्जिलिङभन्दा अलिक तातै हुन्छ। यहाँ अगाडिबाट पनि खाली दिन छ भने चाहिँ यस्तो ब्युटिफुल देखिन्छ कि Kanchenjunga, one of the best कञ्चनजङ्घाको view देखिन्छ यहाँबाट। यो ठाउँलाई चाहिँ गड्डी खान भन्छ, गड्डी खान। पहिला घुम बोइस पढ्दा चाहिँ यहाँको साथी थियो मेरो एकजना, नितेश भन्ने, ओ क्लास 5 पढ्दा। ओ यहाँ ओह्रालो त घाम पो छ त हौ। अब यो काटेपछि पर 3 माइल भेटिन्छ, त्यसपछि 6 माइल। 3 माइलमा पनि थियो धेरैजना साथीहरू। घुम बोइस यहाँबाट आउँछ नि पुरा, पहिला त पुरा आउँथ्यो, अब आजकल त थाहा छैन। अम्बो डिफ्रेन्स कस्तो डरलाग्दो मौसमको। त्यो यहाँ पर यस्तो चिसो छ, शीत परिरहेको अवस्था छ होइन, यहाँ फेरि घाम लागिरहेको रहेछ। दामी, यही रहेछ त ब्युटी दार्जिलिङको क्या। दार्जिलिङको मौसमलाई भरोसा नगर्नु है भन्छ नि, क्षण क्षणमा बदलिन्छ क्या यहाँको मौसम चाहिँ। सो यो चाहिँ हो 3 माइल। 3 माइल त तातो भइरहेको रहेछ। 3 माइल 6 माइल यो घुम जोरबङ्गला कस्तो जाडो हुने ठाउँ हो कि आज चाहिँ। जोरबङ्गला चाहिँ पुरा जाडो छैन त्यतिखेर, गड्डी खानसम्म इनफ्याक्ट। त्यहाँनिर त न्यानो रहेछ, घाम लागिरहेको रहेछ। यस्तो भयो भने त मजा आउँछ राइड गर्नु। अरूभन्दा पनि बाटो सुक्खा छ भने चाहिँ स्पिड पनि कुद्न सक्छ हो, अनि त्यस्तो जाडो पनि हुँदैन। अब यो 3 माइलदेखि नि 6 माइलसम्मको बाटो मलाई यति लामो लाग्छ कि के भन्नु अब। मलाई मात्र त्यस्तो भएको कि अन्य कतिलाई पनि हुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरू। इनकेस यो बाटो कुद्नु भएको छ भने, राइड गर्नुभएको छ या ड्राइभ गर्नुभएको छ भने। मलाई चाहिँ ओभरै लामो लाग्छ क्या यहाँ चाहिँ। ओके, अहिले 2 बजेछ अनि टिस्टा स्टिल 22 किलोमिटर। मैले त सोचेको थिएँ 6 माइलसम्म त्यस्तै होला वेदर भनेर, तर 6 माइल 3 माइलदेखि यता खुलेको रहेछ वेदर। सो यो तेर्सो बाटो मैले अघि भनेँ नि क्या, यस्तो त लामो लाग्छ कि मलाई, कुदेको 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 गर्नुपर्छ क्या, आइ नै पुग्दैन आइ नै पुग्दैन, त्यो खालको अवस्था हुन्छ। ओके ल, फाइनली आइपुग्यो 6 माइल बजार। यो चाहिँ बाई the way बजार है। अनि यहाँबाट राइट चाहिँ हामी रङ्ली टिस्टा भ्यालीहरू जान्छौँ। यहाँ हाम्रो भाइहरूको सलोन छ, कुन्दन सलोन। एकपल्ट छोगोल्जोले कपाल सपाल काटेको क्या, यहाँ कलर सलर गरेको। हो, 6 माइल त अन्त चिसो हुनुपर्ने त कस्तो न्यानो भइरहेको रहेछ। ल, यो स्ट्रेच मजाको छ, आमामाम मजा आयो। मलाई चाहिँ एकपल्ट यो ओह्रालो बाटो जानु मन छ। यहाँ तल दामी छ कि जग्गा। एकपल्ट म जानु चाहिँ गएको छु लामाहट्टा लोवर जाँदा। 2 बज्यो, टाइम छ, एकछिन गएर आउँ न त आज नै, किन भोलि कुर्ने होइन, एक तलसम्म घुमेर आउँ न त आज, किनकि मेरो कालिम्पोङमा गएपछि त्यस्तो खासै केही काम छैन नि त। ल है, अस्ति पनि मैले सिलगढी जाँदा एउटा नयाँ बाटो तपाईँहरूलाई देखाएँ, आज पनि म त्यही देखाउँदैछु। यो बाटो चाहिँ एक्चुअलमा ग्लेनबर्न भयो, तकदाह टी गार्डन जान्छ। म तलसम्म चाहिँ पुग्दिनँ होला, यहीँ तलसम्म चाहिँ म जान्छु। यस्तो ब्युटिफुल छ नि त यो कि मलाई चाहिँ देखाउनै छ क्या तपाईँहरूलाई। यहाँ हेर्नु न, अम्मा क्या दामी हौ, यस्तो ब्युटिफुल छ क्या यो। यहाँ अहिले उकालो आउँदा रोक्नुपर्छ, देखि अलिक तलसम्म जाउँ न। सो यो बाटो नयाँ बनेको, पिडब्लुडीले बनाएको I think. कुनै दिन मौका मिले तलसम्म ग्लेनबर्नसम्मै जाउँला होइन, तकदाह कमानसम्मै जाउँला, तर आज चाहिँ यहीँ तल्लोपट्टिसम्म चाहिँ जाउँ न त एकछिन। अहिले मलाई मेरोमा टाइम छ नि त। हो, म सिधै गएर अब कालिम्पोङमा ढक्कै गएर बस्नु, एडिट गर्नु, त्यति मात्र काम छ। गएर कसैलाई भेट्नुपर्ने होइन, होइन त्यस्तो केही छैन। सो जस्ट गयो बस्यो नि त। त्यसले गर्दामा चाहिँ आएको बेलामा यसो तपाईँहरूलाई देखाउँ न त। कतिजनाले देख्नु भएको छैन होला, कतिजनाले देख्नु भएको होला, कतिजना त इनफ्याक्ट यही ठाउँबाट होला होइन। मलाई त्यो तेर्सो स्ट्रेच छ कि यहाँ अगाडि, त्यो पुरा मन परेको थियो क्या। अहिले त टुरिज्म क्या फ्लरिस भएको छ नि यहाँ पनि, अम्बो दामी कुरा नि। हेर्नु न यहाँ योहरू मलाई यति मन परेको नि त। किन चाहिँ भन्दाखेरि पहिला हाम्रोतिर पनि यस्तो पुरा थियो क्या, ढुङ्गाहरू ढुङ्गै ढुङ्गा हो, त्यसपछि टी गार्डन यस्तो आजकल देखिँदैन नि हौ। स्पेसली मैले यो चाहिँ अस्ति क्या, अलिक तलसम्म जाउँ ल, अस्ति नै यो रुखहरूमा फुल फुलेको थियो क्या वाइट कलरको, त्यति बेला चाहिँ ओभर बवाल देखिरहेको थियो क्या। त्यति बेला आउनुपर्ने हो खास चाहिँ यो रुखहरू दामी फुलेको थियो नि त वाइट कलरको कि, तर त्यति बेला चाहिँ म आउन पाइनँ। त्यो आउँछु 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 भन्दा भन्दा उयो भएको क्या, त्यो आउनु नपाएको। क्या दामी रहेछ नि यो ओह्रालो चाहिँ म आएको थिइनँ, यहाँ माथिबाट तेर्सो गएको थिएँ म चाहिँ।
म लोवर लामाहट्टा गएको नि त, आमाम दामी रहेछ नि ओह्रालो। ल आज तपाईँहरूलाई देखाउँदैछु मैले, I hope कि तपाईँहरूले इन्जोय गर्नुहुन्छ यो बाटो। कालिम्पोङ त मैले त्यो मोटो त्यो देखाइरहेको बाटो हो नि त, एउटा नयाँ कुरा देखाउँ न त भन्ने हो। ए सिङ्गरीताम बस्ती पर्दो रहेछ कि क्या हो यो ओह्रालो, सिङ्गरीताम पनि पर्दो रहेछ। यो भनेको यो चाहिँ अब कुन चाहिँ सिजनमा फुल्छ क्या यो रुखहरू, अनि फुलेको बेलामा चाहिँ यस्तो ब्युटिफुल हुन्छ, बवाल हुन्छ क्या। त्यति बेला चाहिँ आउनै पर्छ, म आउँछु पक्कै पनि। अब चाहिँ यो सिजनको फुललाई चाहिँ म मिस गर्दिनँ क्या। क्या दामी रहेछ आम्बो। ल यो तलहरू चाहिँ तक्दा कमान होला। हेर्नुहोस् न आम्माम धुप्पीहरू ओ तल देख्दै चाहिँ तक्दा कमान होला। दामी दामी दामी। यही भनेको अगाडि हेर्नुहोस् त, यो फुल फुलेको बेलामा चाहिँ कस्तो ब्युटिफुल चाहिँ देख्छ होला अब क्या। वाइट कलरको फुल छ फेरि यो, कस्तो दामी कुरा है यो, है यो हुनु क्या, यो रुखहरू हुनु दामी नै हो। मलाई एक ड्रोन सट लिनु मन पर्यो, लिनु पर्यो है आएको बेलामा, किन मौका किन गुमाउनु है। अस्ति पनि म यसरी जाँदा ठ्याक्कै ड्रोन सट लिएको थिएँ, आज पनि यताबाट चाहिँ के देखिन्छ ए गाउँबाट देख्दा। ए ओके, यो तल टारको चाहिँ I think होला उयो के अरे ग्लेनबर्न हुनुपर्छ त्यो चाहिँ, if I'm not wrong, नहुनु पनि सक्छ तर हो जस्तो लाग्यो। त्यो टावर भएको चाहिँ गुम्बा कुनै के भन्छ जस्तो लाग्यो त्यसलाई, मलाई पनि त्यस्तो एक्ज्याक्टली थाहा छैन है, तर हुनुसक्छ। ए कमेन्ट गरिदिनु होला कसैलाई थाहा छ भने। ल बढिया हो नि, ग्लेनबर्न नै पर्छ नि, ग्लेनबर्न लेखिरहेको छ नि, 7.2 किलोमिटर रहेछ यहाँबाट। ओके भनेपछि यही बाटो रहेछ ग्लेनबर्न जाने। ओ ग्लेनबर्नको चाहिँ एकजना भेरी फेमस भाइ, सायद कतिले चिन्नुहुन्छ होला, आर्यन तामाङ, जो भोइस अफ नेपालको सेकेन्ड रनर अप थियो नि क्या, ऊ भाइ चाहिँ ग्लेनबर्नको। ओके म यहीँ रोक्छु ल बाइकलाई। आम्मा हेर्नु, यही चाहिँ कमान चाहिँ तक्दा कमान हुनुपर्छ होला होइन। के दामी रहेछ हौ यो त ल्यान्डस्केप त कमानको। ल ओके, सो ड्रोन सट चाहिँ लिएँ, तपाईँहरूले हेर्नुभयो कि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। अनि यहाँ अगाडि यहाँबाट त झन् दामी बवाल हुँदो रहेछ कञ्चनजङ्घाको भ्यू, केही अब्स्ट्रक्सनै छैन। हेर्नुहोस् न, आम्बो ड्याप्पै अगाडि देख्दो रहेछ बवाल, नाम्चीहरू पनि देख्दो रहेछ यहाँबाट। ओके सो अब फेरि फर्क्यौँ, मजा आयो एकछिन भए पनि। 2 किलोमिटर ओह्रालो आएछु म, 7 माइल 2 किलोमिटर देखाउँदैछ नि। ल इच्छा लागेको कुराहरू चाहिँ गरिहाल्नुपर्छ, इच्छा लागेको ठाउँहरू हेरिहाल्नुपर्छ क्या। सो यो हेर्नुहोस् न, यो अब फुल फुलेको बेलामा चाहिँ कस्तो दामी चाहिँ हुन्छ होला। ओके सो तक्दा टी गार्डन होइन, ग्लेनबर्न या सिङ्गरीतामबाट कसैले हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला है त। सो मेरो चिनाजाना भाइहरू पनि छ यो तक्दा टी गार्डनमा चाहिँ, निमन तामाङ भन्ने भाइ, त्यसपछि अविनाश छेत्री भन्ने भाइ। उनीहरू पहिला कन्टेन्टै बनाउँथ्यो युट्युबमा, हिजो आज बनाउँदैन भाइहरूले। हाम्रोदेखि साह्रै टाढो छैन यो जग्गाहरू कि, तर अब आउन नजुरेको अवस्था हुन्छ नि क्या, त्यस्तै हो। आज चाहिँ यहाँ माथिसम्म भए पनि आइयो, कुनै दिन तल गाउँ पनि भिजिट गरौँला, त्यो मौका पनि जुर्ला होइन। सो आज कालिम्पोङ गएको बेलामा यसो है नजिकको ठाउँलाई हेरिरहेको नि। त्यति बेला हामी यो तेर्सो बाटो गएको थियौँ, कहाँ गएको थियौँ हामी? ए ओके, हामी एकजना रिम्बुर्सेलाई ल्याउनको लागि गएको थियौँ क्या। मलाई यहाँ तल जानु मन पऱ्यो, I hope कि जान सकिन्छ।
टी गार्डनमा जानु मन पऱ्यो नि त मलाई। यहाँ बाटो रहेछ नि, त्यसरी जानु मिल्दैन होला, र पनि यहाँ बाटो छ र। ओके, ल यहाँ तलसम्म जाउँ। यस्तो ढुङ्गाहरू देख्दा मलाई साह्रै हुन्छ नि, लोभ लाग्छ। पहिला हामीले बचपनमा हुन्छ नि, हाम्रो बाल्यकालहरू यस्तै टी गार्डनमै, हाम्रो गाउँको माथिल्लोपट्टिको टी गार्डनमै बिताएको नि त। विन्टर स्पेसल्ली हाम्रो लागि चाहिँ बेस्ट हुन्थ्यो होइन। विन्टरमा सबैजना छुट्टी हो, अनि विन्टर लागेपछि चाहिँ हामी चाहिँ लुक्ने खेल्थ्यौँ क्या। टी गार्डनको बुस पछाडि लुक्नु कस्तो मजा आउँथ्यो, आम्मामा हरियै हुन्थ्यो लुगाहरू। अनि अब त्यति बेला त लुगा चेन्ज गरिरहने दस्तुरै छैन, अब हुन्थेन त लुगा होइन, त्यही लगाएर भोलिपल्ट पनि त्यही। दामी थियो नि त्यो लाइफ। अब अहिले त नानीहरूलाई अलिकति दिनमा 4-5 पल्ट लुगा फेरिदिन्छु क्या, मेरै हाम्रो सप्पुको छोरीहरूलाई पनि, I mean आतिष्णाहरूलाई आमाले क्या। अनि मलाई अचम्म लाग्छ त्यो कुरा चाहिँ। यस्तो ढुङ्गाहरू देखेपछि स्याल ढुङ्गाहरू भन्थ्यो क्या, नामहरू पनि हुन्थ्यो नि त त्यति बेला। स्याल पुरा कराउँथ्यो हाम्रो गाउँतिर, आजकल त त्यो छैन। अनि यस्तो चाहिँ दामी हुन्थ्यो त्यो। अहिले हाम्रो भलिबल जहाँ हामीले खेलाउँछौँ, स्कुल बनेको छ, ग्राउन्ड छ नि त्यो क्या, भलिबल ग्राउन्ड, ब्याडमिन्टन पनि प्र्याक्टिस गर्छ। त्यो एरियामा चाहिँ पुरा हुन्थ्यो यस्तो ढुङ्गा। टी गार्डनको बिचमा यस्तो खालको ढुङ्गा क्या, अन्नु कडा हुन्छ यो ढुङ्गा त, फुटाउनु सक्दैन नि। ल, सो यो डाँडामा पनि आइयो। ओके, सो त्यही थियो, बाल्यकालमा हामीले यसरी बिताएको। लुक्ने खेल्थ्यौँ, त्यसपछि चियागडाको दाना फल्छ क्या यसले, त्यो चियागडाको दाना हान हान खेल्थ्यौँ। के के हुन्थ्यो नि गेम, क्याटिस बोकेर चरा मार्नु जान्थ्यौँ टी गार्डनमा। अनि यस्तोमा चाहिँ उयो भन्ने चरा पाउँथ्यो क्या, के पो भन्थ्यो त्यसलाई, त्यो चरा चाहिँ अब उडेपछि चाहिँ यस्तो उड्दिन्थ्यो कि बोसो पुरा हुन्छ भन्थ्यो क्या त्यो, चुइयाँ चुइयाँ भन्ने चरा पाउँथ्यो कि, त्यसको चाहिँ माऱ्यो भने चाहिँ केटाहरूको फेरि अब उयो नि चुइयाँको बोसो हुन्छ भन्थ्यो क्या त्यसको, त्यो चराको चाहिँ। त्यस्तोहरू गरेको हामीले। भिजिटरहरू पनि आउँदो रहेछ, होमस्टेजहरू पनि छ नि त यतातिर त I think. ल, एक तपाईँहरूलाई ब्युटिफुल टी गार्डनको नजारा देखाउने मौका। अनि म चाहिँ, मलाई सायद हामीले बाल्यकालमा त्यो यादको धन धेरै कमाएर होला कि, सेयर गर्नु मनपर्छ क्या तपाईँहरूसँग। त्यही मलाई अहिलेको नानीहरूको सुर्ता लागेको भनेको चाहिँ त्यही हो क्या, नानीहरूको चाहिँ बचपनको खजाना छ नि जुन, यादको खजानै छैन क्या, रित्तो छ क्या त्यो हाम्रो चाहिँ। तर त्यो हाम्रो बचपनको यादको खजाना चाहिँ भरिपूर्ण छ क्या। अनि त्यही भएर यसरी तपाईँहरूसँग सेयर गर्नु मिल्छ, सक्छौँ क्या हामीले चाहिँ। I think नाइन्टिजले चाहिँ त्यो पायो होला, मिलिनियम, अब अहिले के अरे मिलेनियल के के भन्छ न, अहिलेको मिलेनियलहरूको चाहिँ I think छैन क्या। ए, हामी त मिलेनियल हो नि हौ, जेनजी हो छैन हौ। जेनजी पनि कहाँ हो अब, अहिलेको त के हो, जेन अल्फा पो होला त होइन, 10देखि यता त के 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 भन्दो रहेछ नि त्यो क्या। 96सम्मको चाहिँ मिलेनियल जस्तो लाग्यो, 96देखि यता चाहिँ I think Gen Z भन्छ के भन्छ होइन, त्यो 10देखि यता चाहिँ फेरि अल्फा के के भन्छ, जेन अल्फा के के भन्दो रहेछ नि त, आम्बो के के हो। अब अहिलेको नानीहरूको चाहिँ मोबाइल फोनमै जान्छ समय। ल, यात्रा सफल होस्। अनि कहाँ हुन्छ त यादको पिटारा, त्यो जुन खजाना छ, खजाना खाली हुन्छ नि। हाम्रो चाहिँ फेरि त्यो खजाना भरिपूर्ण छ क्या, जे देख्यो त्यही कुराको कथा भन्न सक्ने क्या हो त्यो हुन्छ नि, हामीले सानोमा गरेको एक्टिभिटिजहरू। एकछिन यहाँ माथि पनि चढौँ ल, हुन त त्यस्तो खासै केही छैन होला, तर पनि चढिराखौँ न आएको बेला। मैले भने नि, हाम्रो चाहिँ हाम्रो टाइममा हामीले चाहिँ यसरी टी गार्डनमा पुरा उड्छ नि चराहरू। ए, टी गार्डनमा हुने चरा चाहिँ त्यो चुइयाँ होइन, त्यसको बोसो हुन्छ भन्थ्यो। माऱ्यो भने चाहिँ मार्नु चाहिँ कहिले मार्नु सकेन। अनि अर्को चाहिँ भ्याकुरा खेद्थ्यौँ क्या हामीले विन्टरमा त। अब हाम्रो लागि त क्याटिस हानेर हुन त अब त्यो नराम्रो हो, अहिलेको नानीहरूले त त्यो गर्दैन, दामी देख्दो रहेछ यहाँबाट हेर्नुहोस् है। तर अब हामीले चाहिँ त्यही गर्थ्यौँ, हाम्रो लागि लास्ट टाइम नै त्यही थियो, विन्टरमा क्याटिस हान्नु अनि टी गार्डनको बुसमा लुकीचोरी खेल्नु। ओके, एकछिन भए पनि रमाइलो कुरा हेरियो, तपाईँहरूलाई पनि देखायो। I hope कि तपाईँहरूले इन्जोय गर्नुभयो। विशेष गरेर हाम्रो ब्याचकोहरू स्पेसल्ली तपाईँहरूले चाहिँ नोस्टोल्जिया पनि फिल गर्नुभयो होला। यो कुराहरू पक्कै पनि तपाईँहरूले पनि अनुभव गर्नुभएको छ होला। टी गार्डनबाट हुनुहुन्छ भने स्पेसल्ली बस्तीको लाइफ चाहिँ मलाई थाहा छैन कस्तो हुन्छ, नानीहरूको कस्तो हुन्थ्यो पहिला। चलो लागौँ अब चाहिँ, मजा आयो। एउटा ब्रेक पनि भयो मलाई हो ठ्याक्कै, अनि मलाई आउनु मन परिरहेको ठाउँ पनि आयो। तर म पक्कै पनि यो फुल जब फुल्छ नि त्यति बेला पनि भिजिट गर्छु यो ठाउँ, किनकि मलाई चित्त बुझेन क्या, मलाई इनफ्याक्ट पुगेन भनौँ न, मेरो मन भरिएन। अब त्यो सेतै फुलेको बेलामा आउँछु म। चाँप कि के हो त्यो? ल अब चाहिँ यात्रा सुचारू गरौँ टुवर्ड्स कालिम्पोङ। यहाँ मुनिको पनि टी गार्डन इन्ट्रेस्टिङ छ नि, यहाँ हेर्नु नि, यो पनि तकदाह कमान नै हो सायद कि, दामी छ। सबभन्दा दामी भनेको चाहिँ यहाँबाट अगाडि देख्ने त्यो कञ्चनजङ्घा नै, आम्मा विदाउट एनी अब्स्ट्रक्सन देख्छ नि यहाँबाट त। तैच हेर्नु नि, केही त अब्स्ट्रक्सन छैन, अन्त सिधा आई लाइनमा देख्छ, बढिया होइन अन्त। यो ओह्रालो टी गार्डन छ। ल लागौँ, 2:30 भएछ लगभग, 4:30 चाहिँ टार्गेट छ मेरो कालिम्पोङ पुग्ने। त्यति बेला त म खेली खेली पुग्छु क्या। ल I hope कि तपाईँहरूलाई यो टी गार्डन मन परेको छ। सो विदिन दार्जिलिङ नै पनि क्या हुन्छ नि, तपाईँहरूले भिजिट गर्नु सोच्नुभयो भने चाहिँ यति राम्रो राम्रो, यति ब्युटिफुल ब्युटिफुल जग्गाहरू छ कि एक्सप्लोर गर्नुहोस् क्या तपाईँहरू। म चाहिँ त्यो भन्छु, म चाहिँ यो काम गरेर मौका पाइरहेको छु यो एक्सप्लोर गर्ने होइन, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। एउटा विकेन्ड होइन, एउटा छुट्टीको एउटा दिन चाहिँ फ्यामिलीसँग भयो या एक्लै या जोसँग पनि तपाईँहरू हाम्रै दार्जिलिङभित्रको बस्तीहरू कमानहरू पनि भिजिट गर्नु होला। ब्युटिफुल छ क्या, बबाल छ। तकदाह कमान अघि म ओह्रालो गएकोपट्टि चाहिँ तकदाह क्यान्टोनमेन्ट चाहिँ फेरि अर्कैपट्टि छ क्या, अर्को साइड छ। ओके, सो यो चाहिँ लामाहट्टा पार्क हो यो। ए तल्लोको ब्रिज पनि कम्प्लिट हुन आँटेछ है, अब नयाँ ब्रिज पनि कम्प्लिट हुनु आँटेछ, रङ बचेर पनि भएछ, त्यो भए चाहिँ अलिक ढुक्कै हुन्छ। ल म अब चाहिँ टिस्टा आइपुगेँ। ओके, यो त राफ्टिङहरूको लागि पो बस्दो रहेछ मान्छेहरू। ए सक्नै आँटेछ है नयाँ पुल बनेर। यो वर्ष 25मा चाहिँ मलाई राफ्ट पनि गर्नु छ हौ। मेरो के अरे उयो लिस्टमा छ क्या त्यो, मेरो के लिस्टमा भन्नु अब बकेट लिस्ट भन्छ होइन, यस मेरो बकेट लिस्टमा छ क्या, म I will do rafting. Rafting हो राफ्टिङ। ल यो चाहिँ टिस्टा बजार हो, गर्मी हुन्छ यो ठाउँ। मलाई पानीदेखि अहिले बिस्तारै अलिकति फेर चाहिँ कम भएको छ, त्यस्तो त होइन अब त्यस्तो डरै पहिलाको के अरे अब एकदम डरै नलाग्ने भन्ने खालको केस होइन, तर पनि अलिअलि चाहिँ अहिले मलाई कम डर लाग्छ क्या पानीमा। सो त्यही भएर चाहिँ मलाई राफ्ट गर्नु इच्छा छ क्या।
एक दिन चाहिँ टिस्टा भन्ने बजार थियो भन्ने केस हुन्छ होला जस्तो लाग्छ मलाई। यो खालके जमिन धस्कायो भने चाहिँ। पहिला बजारै थियो नि, यो ठुलै बजार भन्दै क्या हुन्छ नि, मान्छेले कुरा गर्छन् होला क्या। बाउ तल हेर्नुहोस्, टिस्टा खोला सलल। त्यो डेप्थै छैन जस्तो फिल हुन्छ क्या अहिले खोला, यो टिस्टा खोला। त्यो लास्ट 2023को 4 अक्टोबरमा जुन घटना घट्यो नि, त्यहाँदेखि चाहिँ। तर त्यस्तो त्यो मेरो मात्रै सोच हो, त्यो गल्ती गर्नुहुन्न हामीले। यो खोलाको बहाव एकदमै तेज छ क्या, यसको अन्डर वाटर करेन्ट हुन्छ भन्छ हौ टिस्टाको चाहिँ। माथिबाट चाहिँ एकदम स्थिर देखिन्छ कि, तर पानी मुनि चाहिँ खतरा हुन्छ अरे क्या भनिन्छ। यो ऱ्याफ्ट, यो चाहिँ मलाई आइ साला गोवा फिल्डमा रहेछ नानीहरू त, बालुवामा फुटबल दामी। पोस्ट पनि लगाइदिइहालेछ सानो ठिकैको। आम्बो कस्तो धुलो। ओह हेर्नुहोस् न त्यहाँ घरहरू पुरेको। अब यो बर्खामा फेरि सेम अवस्था हुन्छ, यो घरहरू सब पुर्छ। कहाँबाट चाहिँ आउँछ होला पानी? यो घरहरू पुर्नु भनेको कस्तो चाहिँ आएको थियो होला त्यति बेला क्या, यो घरहरू पुर्नु भनेको खतरा हो नि। अपने ही रंग में खुद को रंग दे, the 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 रंग देना रंग देना रंग देना। आम्मामामा। कति दिनपछि टिस्टाको हुन्छ नि त्यो कलर देख्न पाएको फिल गरेँ मैले। त्यो सफा पानी क्या, हरियो बग्दै गरेको पानी कति भएको थियो क्या, यो कलर नदेखेको आज चाहिँ देखेँ मैले। आम्बो धुलो त हौ। आम्मा नोडेन त। उहाँतिर हेर्नु न पर खोलाको बिचमा बलुवा थुप्रेर। यो रियल बाटो अहिले आइपुग्यो अलकत्रै। अम्बो धुलो त खतरा नै हो। यो कलरको टिस्टा आज देख्न पाउँदैन नि त हतपत, आज चाहिँ देखेँ मैले। ल अब चाहिँ म उकालो चढ्नुपर्छ ए कालेबुङको लागि चाहिँ। यदि सिलगढी जानु हो भने चाहिँ त्यसो सिधा जानुपर्छ हो। कालेबुङ गान्तोकको लागि चाहिँ उकालो। यो त्यसो मजाले दन्किने मौका पाउँछ। अब चाहिँ आइपुग्यो भेरी फेमस टिस्टाको पुल। टिस्टाको पुल, टिस्टाको पुल, टिस्टाको पुल, टिस्टाको पुल आइपुग्यो। एकछिन यहाँ बिसाउनै पर्ने नि अब है, यहाँ बिसाएन भने त फेरि कालेबुङ आएको फेरि वर्थै भएन नि। उहाँ अगाडि टनल जुन खन्दैछ नि त्यो चाहिँ रेलवेको, त्यो कम्प्लिट भयो भने चाहिँ I think झन् सहज हुन्छ होला मान्छेलाई ट्रान्सपोर्टेसनको लागि क्या। अब्बुई कस्तो हल्लेको, खतरा हल्लिँदो रहेछ।
हेर्नुहोस् न, टिस्टाको अवस्था यस्तो छ अहिले। बाउ, कस्तो चाहिँ पानी आएको होला। अब बर्खामा चाहिँ कस्तो पानी आउँछ भन्दाखेरि यो डल्लै भरेर पनि यो बाटोसम्म आउँछ क्या, बाटो पनि भरिन्छ क्या, त्यति अग्लो माथिसम्म उठ्छ क्या पानी। ल यस्तो छ है नजारा चाहिँ। ओह, ऱ्याफ्ट जाँदैछ। यहाँ किन जाम लाग्यो यो? यहाँ बस्नु साह्रै उचित लागेन हौ मलाई त। ठुलो गाडी कुद्दा त क्या हल्लिँदो रहेछ नि यो ब्रिज। हुन त मलाई थाहा छ यो कुरा कि, र पनि डर लागिरहेको क्या आफूलाई चाहिँ, यस्तै हुन्छ भनेर थाहा हुँदा हुँदा पनि। चलो चलो नबसौँ जाउँ। अब यहाँबाट लगभग 16 किलोमिटर हो कालिम्पोङ। अनि भन्नै पर्दा आधा घन्टा, हाफ एन आवरको डिस्टेन्स पुगिहाल्छ। आधा घन्टा अलिक धेर लाग्नु पनि सक्छ, कुदाइमा हुन्छ, तर आधा घन्टा नै राखिदिउँ न। अब के गर्छु, आज चाहिँ मलाई पुरा गलेको फिल भयो, किन हो किन कि भारीले पनि होला, निकै वेट हुन्छ मेरो ब्यागमा, थाहा छैन तर किन हो किन न त त्यस्तो त्यो हुन्छ नि, यस्तो बेसी थाक्दैन नि यो बाइकमा एक्लैमा त। आज चाहिँ मलाई त्यस्तो फिल भइरहेछ, निकै दिन भयो नि त, तर म हिँडेको हिँडेको छु नि त, रेस्ट पनि त छैन। सो त्यो प्रपर रेस्टको कमीले पनि हुनसक्छ। मलाई धेरैले भन्छ नि त, आमामा डुल्नु मजा छ भन्दै हो। ए डुलाएको यस्तो अवस्था फेरि गलाइ क्या। ल उकालो अब चाहिँ कालिम्पोङ, यो ओह्रालो ठ्याक्कै गयो भने चाहिँ तपाईँहरू गान्तोक जानुहुन्छ, सिक्किम पस्नुहुन्छ, अर्को स्टेट हो त्यो। हामी चाहिँ उकालो अर्को डिस्ट्रिक्ट जाँदैछ। कालिम्पोङ चाहिँ अहिले अर्को डिस्ट्रिक्ट भएको छ। पहिला चाहिँ दार्जिलिङ डिस्ट्रिक्टभित्र कालिम्पोङ सब डिभिजन थियो, कालिम्पोङ, खरसाङ अनि मिरिक तिनवटा होइन। अहिले चाहिँ तर कालिम्पोङ आफ्नै डिस्ट्रिक्ट बनेको छ। वाइफाई कनेक्ट भयो, 3:42मा आइपुगेछ। यस्तो हुनु पऱ्यो क्या, आफन्तकोमा जाँदैछ वाइफाई कनेक्ट भइहाल्नुपर्छ। आया, हत्तु भयो।